हामीले क्लबका प्रतिनिधिहरूलाई दिएका छौँ।
नेपालको परिस्थितिमा खेलकुद क्षेत्रमा व्यक्तिगत रूपमा स्रोत र साधन बिना पनि जसरी खेलाडीहरू मरिमेटेर राष्ट्रका लागि अगाडि बढेका छन्, यसले केही रिजल्ट पनि देखाएको छ कि ओलम्पिकमा हामीमा मेडल विहीन थियौँ, त्यहाँ पनि नेपालीहरूले फड्को मारिसकेका छन्। तर राष्ट्रले, राज्यले, सरकारले, हामीले चाहिँ प्रोत्साहित गर्न सकेको अवस्था अलिक देखिएन। यो कमजोर पार्ट भयो। र जतिपल्ट भने पनि खेलकुद मन्त्रालयको बजेट पनि एकदमै कम भयो। र मलाई भन्नुहुन्छ भने व्यक्तिगत रूपमा म सानैदेखि खेलकुद क्षेत्रमा अलिकता लागेर हिँडेको मान्छे हुँ। म आफू चाहिँ अब अरू खेल खेल्न नभए पनि मार्सल आर्ट अलिअलि खेल्थेँ, म मार्सल आर्टको विद्यार्थी पनि हुँ। र कम्तीमा म सानो मान्छे हुँदा छँदा जिल्लामा चाहिँ विभिन्न किसिमका चाहिँ खेलकुद मैदानहरू बनाउने, खेलकुदको आयोजना गराउने, नसक्ने अब भाइ बहिनीहरू जो आयोजक हुन चाहन्छन् आर्थिक रूपमा व्यवस्थापन गरिदिने कुरादेखि लिएर चाहिँ अब खेलकुदको क्षेत्रमा चाहिने सहयोगहरू गर्दै आउँदा सिन्धुपाल्चोकमा पनि अहिले ठुलै फड्को मारेको छ। विभिन्न विधामा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू जन्मिसकेका छन्। र अब देशव्यापी रूपमा प्राइभेट सेक्टरबाट ठुलो लगानी पनि भएको छ, ठुलै किसिमको साथ सहयोग र उत्साहित गर्ने वातावरण पनि भएको छ। र त्यति हुँदाहुँदै पनि यो विभिन्न पार्टीहरूले पनि खेलकुदको क्षेत्रलाई अझ बढी जोड दिने र त्यही पार्टी चाहिँ भोलि सरकारमा पुग्छ, उसलाई चाहिँ मानसिक रूपमा पनि ऊ तयार हुन सक्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले मलाई यो निर्देशन समितिको संयोजक, पहिला म विभागको प्रमुख थिएँ, हामीले त्यो बेला नै अलिअलि काम गरेका हौँ हाम्रो टिमले, र अहिले चाहिँ फेरि संयोजक बनाएर पठाएको छ। मैले सदस्यज्यूहरूको नाउँ है भनिसक्यौँ, हाम्रा उत्साही युवा साथीहरू हुनुहुन्छ र हामीले सल्लाह गरेर अब हामीले अधिवेशन तयारी गर्ने कुरा एउटा पार्ट हो, त्यो पनि हाम्रा साथीहरू गरिरहनु भएको छ। तर यो खेलको महत्त्व अलिअलि चाहिँ अब बढाउँदै लाने कुरामा र अहिले खेलाडीहरू विदेश पलायन हुने, साफ गेममा जानलाई नाउँ बाहिर आइसक्यो, खाडी मुलुकमा उडिसक्यो बिचरा, त्यो खालको अवस्था हुने। अब त्यो कुरा कसलाई भन्ने त? हामीले हामीलाई सुनाएर मात्र त भएन, हामी पनि के सुरुवात गरौँ, असल कामको सुरुवात हामीले नै गर्नुपर्छ। त्यस कारणले अब खेलकुदको क्षेत्रलाई पलायन हुन नदिने, युवाहरूलाई बढी परिचालन गर्ने र नेपाल राष्ट्रको पहिचान संसारभरि लगेर चिनाउने र अथवा नेपाली झन्डा फहराउने, नेपाल कहाँ छ के हो भन्ने कुरा चिनाउनका लागि राजनीतिक र अरू क्षेत्रबाट भन्दा खेलकुदले नै पहिला चिनाउँछ। संसारभरि हामीले देखेका छौँ नि, महत्त्वपूर्ण खेलाडीहरूको नाउँ लिएपछि त्यो राष्ट्रको राष्ट्रपतिको नाउँ पछि आउँछ, प्रधानमन्त्रीको नाउँ पछि आउँछ। तर हामी गर्न सक्ने हुँदा हुँदै पनि वातावरण दिन नसक्दा हामी कमजोर भएको देखिएको हुनाले कम्तीमा पनि हामीले सानै भए पनि हामीले हाम्रो तर्फबाट सुरुवात गरौँ भनेर पार्टीका नेताहरूको हामीलाई निर्देशन पनि छ र हामी आफू आफू साथीहरू सल्लाह पनि गरिरहेका छौँ कमिटीभित्र पनि, र लोकतान्त्रिक सङ्गठनका साथीहरूसँग पनि हाम्रो व्यापक छलफल छ। र सुरुमा चाहिँ यही समितिले गर्ने सभापति कप फुटबल प्रतियोगिता 2081 र यो चाहिँ रङ्गशालामै गर्ने भनेर हामीले यसलाई पुरस्कारको राशि 26 लाख रुपियाँ प्रथमलाई, द्वितीयलाई 13 लाख रुपियाँ राखेका छौँ। र त्यो अनुसारको अरू कुछ विभिन्न किसिमका चाहिँ इभेन्टमा भाग लिएर उत्कृष्ट हुनेहरूको छुट्टै पार्ट छँदैछ। र यो चाहिँ यसमा 16 गते चाहिँ हामीले यो मोटरसाइकल र्याली सहित ट्रफी अहिले साथीहरूले भन्नुभयो, त्यो ट्रफी सार्वजनिक गर्ने काम हामी फेरि गर्छौँ मोटरसाइकल र्याली सहित। यसको रुटको बारेमा साथीहरूले भनि पनि रहनु भएको छ। र हाम्रो चाहिँ त्यसको साथसाथमा म तपाईँहरूलाई थोरै कुरा पनि के यहाँ निवेदन गर्न चाहेँ भनेदेखि यो सभापति कप फुटबल प्रतियोगिता सकिने बित्तिकै ताइक्वान्डो प्रतियोगिता चाहिँ धनगढीमा छ। त्यसै गरी यो देशमा नेपालका लागि निरङ्कुश शासकहरूलाई समाप्त गरेर प्रजातन्त्र स्थापनाका लागि शहीद हुनुभएका नेपालका शहीदहरू अथवा हाम्रा राष्ट्रिय विभूतिहरूको नाउँमा र प्रजातान्त्रिक आन्दोलनको इतिहासमा धेरै पटक दुःख गरेर प्रजातन्त्र स्थापना र प्रस्थापना गर्ने अलिकता नेपाली काङ्ग्रेसका संस्थापक नेताहरू र योसँग सम्बन्धित नेताहरू गरी 37 जना अब राष्ट्रका एउटा महत्त्वपूर्ण व्यक्तित्वहरूको नाउँमा पनि लोकतान्त्रिक खेलकुद सङ्गठन मार्फत।
सहयोग हामी पनि गर्छौँ। देशव्यापी रूपमा यो खेलकुदका गतिविधि गर्दै जाने विभिन्न विधामा र ती व्यक्तित्वहरू चाहिँ अब यस्ता व्यक्तित्वहरू हामीले चाहिँ छानेका छौँ, क्रमशः हामी थप्न सक्ने अवस्थामा छौँ केही सङ्ख्या कि जात जाति भाषा धर्म लिङ्ग क्षेत्र सबैलाई मिलाएर नेपाल राष्ट्रको एकीकरण त भयो र भावनात्मक रूपमा हामी अझ बढी यो राष्ट्रवादलाई बलियो पनि बनाउन सक्ने र समावेशी ढङ्गबाट सबैले यो प्रक्रियालाई चाहिँ यो एउटा चाहिँ कार्यक्रमलाई अपनत्व महसुस पनि गर्ने र भोलिका दिनमा पनि राष्ट्रको लागि लड्नुपर्छ है, राष्ट्रको लागि केही राम्रो काम गर्नुपर्छ है भन्ने व्यक्तित्वहरूलाई अझ बढी क्रियाशील बनाउने हिसाबले हामीले केही विशिष्ट व्यक्तित्वहरू जो स्वर्गीय हुनुहुन्छ उहाँहरूको नाम चाहिँ मैले सुनाउन चाहन्छु। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर राणा, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, महेन्द्रनारायण निधि, द्वारिका देवी ठकुरानी, धनमान सिंह परियार, मङ्गलादेवी सिंह, दुर्गादत्त जोशी, रामनारायण मिश्र, शेख इद्रिस, बखान सिंह गुरुङ, बलबहादुर राई, दिवान सिंह राई, योगेन्द्रमान शेरचन, भूविक्रम नेमाङ, शैलजा आचार्य, खुमबहादुर खड्का, भागवत यादव, सरोज प्रसाद कोइराला, लीला दाहाल, ठगी दाहाल, लखन थापा मगर जसलाई हामी प्रथम शहीद पनि भन्छौँ, थिरबम मल्ल, शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा श्रेष्ठ, भीमबहादुर तामाङ, राधाकृष्ण थारू, प्रेमराज आङदमे, तुसरा हेमरन, अम्बेवर सिंह बस्नेत, क्याप्टेन एकेबहादुर थापा, दुर्गानन्द झा, गङ्गालाल। यी व्यक्तिहरूको नाउँमा पनि हामी क्रमशः चाहिँ खेलकुदका गतिविधिलाई अगाडि बढाउनेछौँ। र अब अन्य विषयहरूमा अब यो खेलकुदको कार्यक्रम भएको हुनाले त्यसै पनि यहाँ बोल्ने काम धेरै हुन पनि उपयुक्त हुँदैन। अब त्यस कारणले अब म सबै यहाँ उपस्थित साथीहरूलाई, चाहे खेलकुदको क्षेत्रमा लागेका साथीहरू तपाईँहरू हुनुहुन्छ, चाहे चाहिँ सञ्चार माध्यममा तपाईँहरू अवधिन खटिरहनु भएको छ, अब एकपल्ट हामी सबै लागेर अब अरू केही पार्टीका नेताहरूले पनि केही खेलकुदका गतिविधिलाई अगाडि बढाउनु भएको छ। अब मुलुकमा यो पार्टी त्यो पार्टी नबनिकन, यो सङ्गठन त्यो सङ्गठन नबनिकन, सरकार जोसुकै आउँदाखेरि पनि बजेट कमी भइरहने, खेलकुदको क्षेत्र प्राथमिकतामा नपर्ने, चाहे त्यो काङ्ग्रेस आओस्, चाहे चाहिँ एमाले आओस्, चाहे माओवादी आओस्, चाहे एबिसिडी जोसुकै आओस्, यो स्थितिलाई चिर्दै कसै न कसैले त हामी लाग्नु पर्यो र हामी संयुक्त रूपमा सबै मिलेर अगाडि बढौँ र खेलकुदको वातावरण नेपालमा राम्रो हामीले बनाइदिन सक्यौँ भने अब यो नेपालले धेरै फड्को मार्न सक्छ भन्ने हामीलाई थाहा छ, तर हामीले वातावरण बनाउन नसकेका हौँ। र ऐतिहासिक घटनाहरू केही यसो सुन्यो भने कहिलेकाहीँ दिक्क पनि लाग्छ। हुन त त्यसैबाट हामीले पाठको रूपमा सिक्नुपर्छ। जितबहादुर केसीजीको मैले यसो सरसर्ती सुने, मैले धेरै ठाउँ भन्ने पनि गरेको छु। ओलम्पिकको म्याराथनमा जानुभयो, आधा समयसम्म उहाँ फर्स्ट भएर दौडिरहनु भएको छ, सरकारले दिएको जुत्ता च्यातियो, खाली खुट्टा हिँड्नु पर्यो, रक्तमै हुन थाले, लड्दा लड्दै ढले। सायद जुत्ता मात्रै राम्रो पाएको भए पनि उहाँले चाहिँ फर्स्ट हुन सक्नुहुन्थ्यो कि, किन आधा समय उहाँ फर्स्ट भएर हिँड्नु भएको छ। अरू विधामा पनि धेरैवटा विधामा, करातेमा भन्नुहोस्, ताइक्वान्डोमा भन्नुहोस्, फुटबलकै भन्नुहोस्, अरू हरेक विधामा भन्नुहोस्, खेलाडीहरू दिन प्रतिदिन पलायन भएर बसेको छ। विदेशबाट चाहिँ खेलिरहेको हुन्छ अथवा उहाँ प्रशिक्षक भएर बसेका हुन्छ। राष्ट्रले त्यसलाई हामीले चाहिँ व्यवस्थापन गर्न सकेनौँ। कमसे कम पनि खेलाडी, राम्रो खेलाडी भएर मेरो छोराछोरीलाई स्कुलमा पढाउन सक्छु, स्वास्थ्य उपचार दिन सक्छु, मेरा बाबुआमा र मेरा श्रीमती वा श्रीमती हुनेले श्रीमानलाई कमजोर छ भने मैले हेरचाह गर्न सक्छु र मेरो जीवन चल्छ, मेरो जीविका चल्छ भन्ने मात्रै भयो भने नेपाली खेलाडीहरूले चाहिँ संसारमा तहल्का मचाउँछन् भन्ने मलाई थाहा छ। त्यसकारण यो वातावरण सिर्जना गर्न तपाईँहरूको यो उपस्थितिले, तपाईँहरूको यो हामीलाई हौसलाले, तपाईँहरूको साथ सहयोगले हामी पनि उत्साहित भएर देशव्यापी रूपमा हामी अगाडि बढ्छौँ र अरू अरू साथीभाइहरू सबै खालेलाई जुटाउने पनि कोसिस गर्छौँ। त्यो जुटाउने र जुट्ने कुरामा तपाईँहरूको पनि ठुलो भूमिका हुन्छ। यति भयो भने यसले खेलाडीहरू धेरै उत्पादन मात्रै हुँदैन, खेललाई व्यवसायीकरण गर्न सक्छौँ, राष्ट्रियताको भावनालाई अझ बढी हामीले चाहिँ बलियो बनाउन सक्छौँ। र अर्को कुरा, अहिले चाहिँ म त पटक पटक स्वास्थ्य मन्त्री पनि भएको मान्छे, सामान्य गरिब मान्छे पैसा नभएको कारणले उपचार गर्न सक्दैन, उसले मृत्युवरण गर्नुपर्छ। र खेलकुद भने त स्वास्थ्यलाई स्वस्थ राख्ने हो नि त। यो स्वस्थ राख्यो भने यहाँ लाखौँ करोडौँसम्म मान्छेले यहाँ उपचार गरेर हिँड्दाखेरि सर्वस्व स्वाहा भएर बसिरहेको छ। त्यसैले यो आफूलाई स्वस्थ राख्ने पनि हो र शरीर स्वस्थ मात्रै हुँदैन, मानसिक रूपमा पनि ऊ स्वस्थ हुन सक्छ। र शारीरिक र मानसिक दुवै रूपमा स्वस्थ हुन सक्ने मान्छे मुलुकको सबभन्दा ठुलो सम्पत्ति होइन, मुलुकको सबभन्दा ठुलो गहना होइन। मुलुकका लागि र व्यक्तिगत लागि उसले चाहिँ त्यो ठाउँ नचाहेको ठाउँमा खर्च गर्नु पर्यो र उसलाई थोरै आम्दानीले पनि उसको जीवन चल्न सक्छ। तर उपचार, ठुल्ठुलो उपचार गर्नु पऱ्यो भने के हुन्छ? समस्या हुन्छ। यसको धेरै क्षेत्रमा यसको महत्त्व छ। र समाजमा विभिन्न किसिमले चाहिँ मान्छेहरू अल्मलिएर गलत लतमा लागेर बसेका हुन्छ। तपाईँहरू खेलकुदको मैदान बनाइदिएका ठाउँहरूमा बिहान 6 बज्न पाएको छैन, केटाकेटीहरू खेलकुद मैदानमा पुगिरहेको हुन्छन्, बेलुका साँझमा खेलकुदमा दौडिरहेको हुन्छन्, स्कुलबाट फुर्सद भयो कि दौडिरहेको हुन्छन्। तपाईँ सिन्धुपाल्चोकै कुरा गर्नुहुन्छ भने खेल मैदान बनाइदिएको अन्डर 19 अन्डर 16, ऊ हाम्रो एकजना चाहिँ गोलकिपर पनि आइपुग्नु भएको छ, हाम्रो कुथुजी होइन। अब धेरै उत्पादन भयो त्यहाँ। र देशव्यापी रूपमा हामीले खेलकुद प्रतियोगिता मात्रै गर्ने होइन, खेलकुद प्रतियोगिता चाहिँ गर्न आवश्यक भौतिक पूर्वाधार खेल मैदानहरू पनि हामीले व्यापक रूपमा बनाउनु पर्ने हुन्छ। सरकारको नीति अनुसार चाहे स्थानीय सरकार होस्, चाहे प्रादेशिक सरकार होस्, चाहे सङ्घीय सरकार होस्, खेलकुद क्षेत्रमा केही न केही रकम छुट्याएकै हुन्छ। त्यो पनि सही ढङ्गबाट प्रयोग गर्नका लागि पनि हामी सबै मिल्यौँ भने सहिलो हुन्छ। त्यसकारणले हामी जसरी भए पनि सबै खाले विधाहरू, त्यसमा पनि मेडल जित्नका लागि पनि अलिकता बढी मिहिनेत गर्ने विधाहरू र अन्तर्राष्ट्रिय स्तरमा समेत क्रेज भएका विधाहरूमा चाहिँ हामी अलिक सक्रिय रूपमा लागेर चाहिँ 4-5 वर्ष हामी सबैले मिहिनेत गऱ्यौँ भने नेपाली खेलाडीहरूले अब यहाँबाट पलायन हुनु पर्दैन, उत्पादन दिन दुगुना रात चौगुना बढ्दै जान्छ र सबैले काम पाउँछौँ। खेलाडीहरूको चाहिँ सिप तिखारिरहन्छ, प्रतियोगिताहरू भइरहन्छ। एउटा प्रतियोगितामा भाग लिएको एक वर्षसम्म अर्को प्रतियोगितामा भाग लिन पाउँदैन, कहाँबाट खेल राम्रो हुन्छ? अहिले म सुन्छु यही अहिले ए डिभिजनका टिमकै कुरा गर्दा कतिपय खेलाडी साथीहरू विदेशी भएको छ। अब अन्तबाट अहिले हायरमा ल्याउनु पर्ने हो कि निम्ता गरेर ल्याउनु पर्ने हो थाहा छैन। यस्तो अवस्था आइपुगिसक्यो। त्यसले अब अघि हाम्रो सुरज सिंह ठकुरीजीले दाइ ढिला भयो, ढिला ढिला भन्नुभयो, वास्तवमा ढिला हुन लागिसक्यो। अब यस्तै पार हो भने एक वर्षसम्म हामीले गतिविधि राम्रो गरेन भने आदि खेलाडीहरू हिँड्न सक्छ अथवा भागेर बस्छ, त्यो स्थिति छ। त्यसैले मैले सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद मात्रै होइन, अबका दिनहरूमा सशक्त रूपमा हामी सबै अगाडि बढौँ, यो क्षेत्रलाई अगाडि बढाएर मुलुकको झन्डा संसारभरि फहराउने र खेललाई कम्तीमा पनि व्यवसायीकरणको बाटोमा अगाडि बढाउँदै जाउँ। र एउटा खेलाडीले मैले देशको लागि रगत पसिना बगाएपछि म यो देशमा मेरा जहान छोराछोरी बाबुआमालाई लिएर म पाल्न सक्छु, हुर्काउन सक्छु, म रेखदेख गर्न सक्छु भन्ने वातावरण बनाउन सक्नुपर्छ। त्यो वातावरण नबन्ने बेलासम्म खेलकुदको विकास हुन सक्दैन। त्यस कारणले यिनै कुराहरू निवेदन गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु र सबैलाई फेरि स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।